हेर छोरी, तिमीलाई विकेश बाबुले खुसीसँग राख्न सक्नुहुन्छ।
के हजुर पापासँग खुसी भइदिन्छ मामु? मामु, कम्तीमा आफ्नो छोरी त आफू जस्तै गुम्सेर नबाँचोस् भनेर सोच्यो। म चाहेको सोच्न सक्दिनँ, बोल्न सक्दिनँ, खान सक्दिनँ, केही निर्णय लिन सक्दिनँ। कदम कदममा डराउनु पर्छ। म आफै केही गर्न चाहन्छु मामु। म आफै हिँड्न चाहन्छु, लड्न चाहन्छु, आफै उठ्न चाहन्छु। पापाको अनुसार लाइफ चलाउन सक्दिनँ मामु। यसले मलाई घुटन हुन्छ। म स्वतन्त्र भएर बाँच्न चाहन्छु मामु। आफ्नो जिन्दगी आफै बुझ्न चाहन्छु। म स्वतन्त्र भएर बाँच्न चाहन्थे, त्यसैले केही नसोची घरबाट भागेँ।
अनि पुलिसले तिमीलाई किन समात्यो?
घरबाट भागेपछि कहाँ जाउँ कता जाउँ केही थाहा थिएन। सरी। अनि तिमीसँग मेरो भेट भयो। सुरुमा त मलाई तिमीदेखि रिस उठ्थ्यो, अनि म भाग्न खोज्थेँ, तर बिस्तारै बिस्तारै तिम्रो राम्रो व्यवहार, तिमीले गरेको केयर देखेर म नचाहँदा नचाहँदै तिम्रो नजिक हुन पुगेँ। तिमीलाई छाडेर जान मन छैन, प्लिज मलाई जाउ नभन।
हेर, म तिमी सोचे जस्तो राम्रो केटा होइन।
तिमी यो घरमा किन लुकेर बस्छौ? तिमी चोर फटा गुन्डा जोसुकै हौ, त्योसँग मलाई मतलब भएन। मलाई त केवल यो मात्रै थाहा छ कि तिमी मेरो लागि राम्रो मान्छे हौ। म छाया।
म पल। छाया, अरू तिमीलाई के के मन पर्दैन?
तिमीले एकचोटि मलाई त भनेको थाहा छ? मलाई त भनेको मन पर्दैन।
किन?
त त मैले मात्रै भन्न पाउँछु, अरू कसैले भन्न पाउँदैन।
अनि छाया, तिमी यसरी स्वतन्त्र भएर हिँड्नुपर्ने मान्छे घरमा कसरी खुसी हुन्थ्यौ?
म म्युजिक बजाउँथे, म गाउँथे।
तिमी गाउँछौ पनि?
अँ।
ल एउटा सुनाउ त मलाई प्लिज।
अहिले? ओके।
सोच्दा सोच्दै हराउँछु, कहिले काहीँ डराउँछु, ती ओठमा मुस्कान सजाउँछु। सधैँ साथ हुन्छौ भने, तिमीले सुन्छौ भने, म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु।
मलाई घुर्काएर हिँड्ने भइदियो। त्यसको बाउ हुँ म। जे गर्छु त्यसको भलाइको लागि गर्छु।
चिन्ता नलिनुस्। मेरो विचारमा एकपटक टेलिभिजन, रेडियो, न्युज पेपरमा दिने हो कि?
शिवराम पाण्डेको सहरमा कत्रो इज्जत छ।
भोलि टिभी न्युज पेपरमा दिएपछि मेरो इज्जत कहाँ पुग्छ? एउटा छोरीलाई कन्ट्रोलमा राख्न सकेन भनेर दुनियाँले मेरो कुरा काट्दैनन्।
हजुरलाई आफ्नो इज्जतको मात्र चिन्ता छ। पहिले छाया हजुरको छोरी हो, यो त सोच्नुहोस्।
एउटा छोरीलाई त खानदानको परम्परा सिकाउन सकिनौ, अब मलाई सिकाउँछौ?
आहा, कस्तो राम्रो! वाउ, तिमी पनि आउन।
ठिकै छ।
आउन। अर्को जुनी लिन पायो भने त चरा नै भन्छु।
किन?
चरा भयो भने त कति रमाइलो हुन्छ, न कसैले छेक्न सक्छ न कसैले रोक्न सक्छ, फ्री भएर उड्न पाइन्छ। तिमी के भन्छौ?
मैले त्यस्तो केही सोचेकै छैन।
सोच न।
म रुख बन्न चाहन्छु।
किन?
तिमी उड्दा उड्दा थक्छौ अनि थकै बानोमै कहाँ आउँछौ?
नै, तिमी पनि चरा नै बन्नुपर्छ। अनि हामी सँगै उडौँला, सँगै घुमाउला, सँगै थकाइ मारौँला, कति रमाइलो हुन्छ।
अनि म चारो खोजेर ल्याउँछु।
अनि म खान्छु।
यस छाया, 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 सक्छौ तिमी, सक्छौ।
म सक्दिनँ, आउन।
किन डराएको तिमी फेरि? केटी मान्छेहरू साह्रै डरछेरुवा हुन्छ भनेको हो रहेछ।
कसलाई डर्छ भने?
तिमीलाई भनेको, तिमी डरछेरुवा, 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 डरछेरुवा।
वाउ, म त उड्छु कि क्या हो।
छाया, बिस्तारै बिस्तारै, अहिले लड्छ फेरि।
लड्दा सम्हाल्ने तिमी छँदैछौ नि, मलाई के को डर? यो बाटो त मेरो हो, म जे गरौँ कसले रोक्न सक्छ? कसैले सक्दैन।